नमस्कार, छत्र छाया विशेष टप 10 न्युजमा यहाँहरूलाई स्वागत छ। म गणेश न्यौपाने।
गगन थापा सभापति बन्ने अन्तिम तयारीमा पुगेसँगै देउवाले चेतावनी दिँदै आफूलाई हटाउन खोजे गम्भीर कदम चाल्ने सम्मको तयारीमा रहेको बताए। रवि लामिछाने नेतृत्वको रासोपासँग सम्बन्ध तोड्ने बित्तिकै कुलमान घिसिङले कुनै दलसँग सहकार्य नगर्ने भनिए तापनि राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गर्न संवाद सुरु। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीले समय बदलिएको छ, त्यसैसँग सोच पनि, पदले सधैँ सन्तुष्टि दिँदैन, दिगो परिवर्तनका लागि विकासको भ्याक्सिन आवश्यक रहेको बताए। महेश बस्नेतले सिंहदरबार जलाउनेहरूलाई सिंहदरबार बनाउनेहरूले लखेट्नुपर्छ भन्दै दिए अभिव्यक्ति। देउवा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्रमा सहभागी नहुने। रवि लामिछाने र कुलमानको बीच फेरि विवाद, समानुपातिक उम्मेद्वार आफ्नै हुनुपर्ने भन्दै उनेपा पुग्यो आयोग। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन आह्वान, अब बैठक सिंहदरबारमा। निर्वाचन आयोगले भन्यो उम्मेदवारी दर्तासँगै जनप्रतिनिधिको पद स्वतः खारेज हुन्छ। गगन थापालाई महेश बस्नेतको प्रश्न, भदौ विध्वंसको गुलाम बनेका लासलाई आश र सास कसले भरिदियो? हामीले आश र सास भरिदिएपछि केही मास जम्मा गरेर भन्न थालेछन्, हामी लास र दास होइनौँ, सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता हो।